Hello everyone, welcome back to our channel. सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बिबिएस फर्स्ट इयरको बिजनेस स्ट्याटिस्टिक्स भन्ने सब्जेक्ट अन्तर्गत रहेर फाइनल इक्जाम 2083 को लागि इम्पोर्टेन्ट क्वेसनहरूको सोलुसन गर्ने क्रममा 2072 मा सोधिएको क्वेसनको सोलुसन भिडियो लिएर उपस्थित भएका छौँ। यो चाहिँ हाम्रो measure of skewness, kurtosis and मोमेन्टसँग सम्बन्धित हो है त। अब यसमा चाहिँ हामीलाई अघिल्लो भिडियोहरू भन्दाखेरि अलिकति फरक प्याटर्नको छ। जस्तो यहाँ चाहिँ 5 नम्बर समरीको कुराहरू गरेको छ, अनि त्यस पछाडि बक्स एन्ड व्हिस्कर प्लटको कुरा गरेको छ, अनि डाटाहरू चाहिँ स्क्युड भएको छन् भन्दैछ र स्क्युड भएको छन् भने कसरी चाहिँ स्क्युड भएको छन् त भन्दैछ है। How, if so how, यदि हो भने चाहिँ कसरी चाहिँ स्क्युड भयो भनेर चाहिँ सोध्दैछ। अब यो क्वेसनको चाहिँ हामी सोलुसन गर्छौँ। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ क्वेसन नम्बर 22, 2072 मा सोधेको क्वेसन हो। A manufacturer of a battery took a sample of 13 batteries from a day's production and use them continuously until they were drawn भन्दैछ है त। के भन्दैछ भने यसले चाहिँ स्याम्पल लिएको छ अरे, स्याम्पल लियो अरे कतिवटाको, 13वटा ब्याट्रीको, from a day's production, production भएको दिनबाट अरे क्या, जुन दिन उत्पादन भयो त्यो दिनबाट चाहिँ यसले युज गर्नको लागि भनेर ब्याट्री लिएछ र and use them continuously they are drawn, तिनीहरू ड्रन नभइन्जेलसम्म चाहिँ कन्टिन्युस उसले चाहिँ के गरेछ त, युज गरेछ। अनि यहाँ भन्दैछ number of hour they were use until failure were, तिनीहरू युज गर्यो अरे, त्यसले कति घन्टासम्म काम युज गरेछ त भन्दाखेरि तिनीहरू फेल नभइन्जेलसम्म गरेछ र ती 13वटा ब्याट्रीहरूको स्याम्पल चाहिँ यहाँ दिएको छ। जस्तो एउटा 342 आवर गरेछ, अर्को 426 गर्दै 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 298सम्म दिएको छ। यता मिक्स म्याच छ है डाटाहरू चाहिँ। अब लिस्ट the 5 number summary भन्यो, 5 नम्बर समरी बनाउनु पऱ्यो। 5 नम्बर समरीको लागि एक्स स्मलेस्ट एक्स लार्जेस्ट दुईवटा भइहाल्यो, त्यस पछाडि एउटा Q1 हुन्छ अनि मिडियन हुन्छ, त्यस पछाडि Q3 हुन्छ। यिनै पाँचवटा चाहिँ हामीले सल्भ गर्नुपर्छ। र डाटा कस्तो हो भन्दाखेरि 13वटा ब्याट्री दिएको छ, सिङ्गल डाटाहरू दिएको छ, टेबल बनाएर दिएको छैन। भनेपछि तपाईँको के हुने भयो त, यहाँ इन्डिभिजुअल सिरिजबाट चाहिँ तपाईँले 5 नम्बर समरी निकाल्नुपर्ने भन्ने कुरा बुझ्न पऱ्यो। र अब यो हेर्दै गर्दाखेरि हामीले पहिला त डाटालाई एरेन्ज गर्नुपर्छ एसेन्डिङ अर्डरमा, भनेको सानोदेखि ठुलोमा क्रमसँग लगिदिने हो, अनि त्यो लगेर बल्ल हामी सल्भ गर्न सक्छौँ है त। अनि दोस्रो नम्बरमा चाहिँ बक्स एन्ड व्हिस्कर प्लट भनेको छ। अब त्यो भनेको चाहिँ बक्स एन्ड व्हिस्कर बनाउने अनि त्यो डाटाहरूलाई प्लट गर्ने भनेको चाहिँ यिनै यहाँ जुन आएका छन् 5 नम्बर समरी, यो माथिको डाटा नभएर 5 नम्बर समरीमा आएका डाटाहरूलाई प्लट गर्ने हो। र त्यो प्लट गरिसकेपछि स्क्युड भनेको छ, स्क्युड त अभियसली हुन्छन् नै, किन भन्दाखेरि कि राइट स्क्युड हुन्छ कि लेफ्ट स्क्युड हुन्छ। सिमेट्रिकलको केस चाहिँ लगभग लगभग प्राय आउँदैन है क्वेसनमा, कहिलेकाहीँ अब त्यो 2 मार्क्समा आएर सोध्यो भने मात्रै फरक कुरा हो, नत्र भने सिमेट्रिकल चाहिँ सायदै क्वेसन आउँदैन र आयो भने पनि ठिकै छ, तर धेरै चाहिँ आउँदैन है त। यो कुरा बुझ्ने, सिमेट्रिकल आउनको लागि चाहिँ ठ्याक्कै एक्ज्याक्ट जिरो हुनुपर्छ, त्यो एक्ज्याक्ट जिरो चाहिँ प्राय गरेर क्वेसनमा हामी आएको पाउँदैनौँ। त्यस कारणले गर्दाखेरि अब यसलाई चाहिँ सोलुसन मार्फत हेरौँ। एकदम सजिलो प्याटर्न हो, यो प्याटर्न पनि आउन सक्ने चान्स छ, किनभने मोडल क्वेसनमा पनि तपाईँको राखिदिएको छ। मोडल क्वेसनको पनि सोलुसन हेर्नु भएको छैन भने हाम्रो मोडल क्वेसनको पनि सोलुसन छ है त। मोडल क्वेसनको सोलुसन पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामी यहाँनिर चाहिँ यही भिडियोको डिस्क्रिप्सनमा चाहिँ मोडल क्वेसन सेट 1 र सेट 2 को चाहिँ दुइटैको सोलुसन तपाईँहरूमाझ प्रस्तुत गरिदिनेछौँ, त्यहाँ राखिदिनेछौँ लिङ्क, त्यहाँ तपाईँले क्लिक गरिसक्दा तपाईँको मोडल क्वेसन सोलुसन पनि आउनेछ। ल अब हामी यसको सोलुसन हेरौँ। 2072 II question number 13 solution भनेर भयो। Arranging the given data in ascending order, ascending अर्डरमा चाहिँ त्यो दिएको डाटाहरूलाई चाहिँ हामीले गर्छौँ। अब तपाईँलाई एरेन्ज गर्न त सजिलै सक्नुहुन्छ, सबैभन्दा सानोबाट स्टार्ट गर्ने, हेर्ने एकदम यसमा चाहिँ बरु थोरै टाइम लगाउने, अरू हामीलाई सल्भ गर्न गाह्रो हुँदैन, त्यस कारणले यसमा टाइम लगाउने है त। यसमा टाइम लगाउँदा केही पनि फरक परेन, त्यस कारणले यसलाई एकदम धेरै मजाले हेरेर लगाउने। फेरि छुट्यो भने चाहिँ यहाँनिर हाम्रो भरे एन्सर आउने, सबै एन्सरहरू मिस्टेक हुन्छन्, मार्क्स पनि नआउन सक्छ। हेर्ने त सबैभन्दा सुरुमा 264 छ, अनि 66, 98, 317, 342, 426, 451 गर्दै गर्दै 492, अनि त्यस पछाडि 512, 45, 62, 631, 1049 गरेर चाहिँ हाम्रो डाटाहरू छ। अब जम्मा डाटा हामीलाई 13वटा हो, यहाँ फेरि गन्ने पनि 13वटा पुग्यो पुगेन, फेरि कुनै छुटेको पनि हुनसक्छ, त्यस कारणले गर्दाखेरि गनेर अनि कन्फर्म गरेर अनि फाइनल गर्ने। हामीलाई क्वेसनमै 13 डाटा भनेर दिएको छ, 13वटा ब्याट्रीको स्याम्पल लिएको हो, त्यस कारणले एन इक्वल टु 13 भयो। अब calculation of 5 number summary, पाँचवटा नम्बर 5 नम्बर समरी हामी क्यालकुलेट गर्दाखेरि अब एक्स स्मलेस्ट भनेको दुईवटा त तपाईँले सजिलै निकाल्न सक्नुहुन्छ। एक्स स्मलेस्ट भनेको 264 भयो र लास्टको एक्स लार्जेस्ट भनेको 1049 भयो। एक्स स्मलेस्ट र एक्स लार्जेस्ट आइसक्यो। अब क्यालकुलेसन अफ Q1। Q1 निकाल्नको लागि मैले भनेको थिएँ अगाडि फर्मुला क्लासमा हामीले भनिसकेका छौँ, Q1 equal to n plus 1 upon 4 small n, यति आइटममा पर्छ भन्ने। अब स्मल एन कति? 13, 13 upon 1, sorry 13 plus 1 upon 4 भनेको 14 अपन 4 भनेको सल्भ गर्दा कति भयो? 3.5 आयो। अब यो यसरी ठ्याक्कै 0.5 आएको छ भने चाहिँ तपाईँले यो तेस्रो नम्बरको र चौथो नम्बरको जोडेर सल्भ गर्दा डिभाइड बाई 2 गर्दाखेरि पनि हुन्छ। अब त्यो चाहिँ तपाईँले अब कसरी गर्नुभएको छ भन्ने कुरामा पनि हो। तर यो चाहिँ युनिभर्सल फर्मुला छ, या मैले गराउन देखाउन लागेको चाहिँ यो युनिभर्सल फर्मुला चाहिँ तपाईँको पोइन्ट जति पोइन्ट पछाडि जति भ्यालु आए पनि सल्भ गर्न सजिलो हुन्छ। तर एक्ज्याक्ट 0.5 आएको छ भने चाहिँ जस्तो 1 2 3 तेस्रो नम्बर र चौथो नम्बर यो दुईवटा जोड्ने, डिभाइड बाई 2 गर्दाखेरि जुन भ्यालु आउँछ त्यो भ्यालु नै तपाईँको फाइनल आन्सर हुन्छ है। त्यसरी बुझ्दा पनि भयो। अब हेर्नु त यहाँ हामीले चाहिँ अब त्यो नगरेर युनिभर्सल हामीले फर्मुला लगाउँछौँ। जस्तो भ्यालु अफ थर्ड आइटम, यो 3 भनेको भ्यालु अफ थर्ड आइटम भन्ने हुन्छ। थर्ड आइटम कति छ? 1 2 3, 298 छ है। प्लस 0.5, 0.5 भनेको चाहिँ 0.5 भनेको यहाँनिर पोइन्ट पछाडिको जुन भ्यालु छ त्यसलाई चाहिँ हामीले यहाँनिर 0.5 भनेर राख्छौँ। 25 छ भने पोइन्ट पछाडि 3.25 छ भने 0.25 राख्छौँ। 43 छ भने 0.43 राख्छौँ। यसरी राख्ने। अनि त्यस पछाडि यहाँ थर्ड आइसकेपछि थर्डभन्दा ठुलो कुन हो? Fourth minus third. Fourth भनेको कुन छ? 317 छ। 1 2 3 4, फोर्थ भनेको 317 माइनस 298, थर्ड भनेको त यही हो, यसको ग्याप। यति गर्नुभयो भने तपाईँको एन्सर फाइनल आइहाल्छ। पहिला एन्सर फाइनल गर्नको लागि पहिला 298लाई जस्ता तस्तै राख्ने, यहाँनिरको ग्याप निकाल्ने, त्यो ग्याप इन्टु 0.5 गर्ने अनि बल्ल 298सँग जोड्ने है। त्यो प्रोसेस पनि तपाईँले बुझ्नु पऱ्यो। Q1 निकालेपछि Q3 पनि निकालिदिने। Q3 निकाल्नको लागि अब यही आएको भ्यालुलाई इन्टु 3 गर्ने भनेको चाहिँ होइन है त। माथिकोलाई चाहिँ इन्टु 3 गर्न पाउनुभयो, यो 3.5लाई चाहिँ इन्टु 3 गर्न पाउनुभयो, 10.5मा पर्दो रहेछ भनेर चाहिँ बुझ्दा भयो। तर तपाईँले होल प्रोसेस नै देखाउनु पर्ने हुन्छ। 10 मार्क्सको क्वेसन हो। Q3 equal to 3 n plus 1 upon 4 item, 3 into n भनेको 13 प्लस 1 अपन 4 गर्दाखेरि सल्भ गर्दाखेरि 13 प्लस 1ले 14 भयो, 14 इन्टु 3 42, 42 भागा 4 गर्दाखेरि 10.5 आयो। अब 10.5मा पनि त्यही हो कुरा, 0.5 आउँदा चाहिँ दसौँ भ्यालु र एघारौँ भ्यालु जोडेर डिभाइड बाई 2 गर्दाखेरि मिलिहाल्छ। त्यसो नगर्ने, युनिभर्सल नै लगाइदिने। कहिलेकाहीँ त्यो 0.25 पनि आउनसक्छ, 0.43 पनि आउनसक्छ। त्यस कारणले गर्दाखेरि भ्यालु अफ टेन्थ आइटम यहाँ जति दिएको छ त्यो आइटम टेन्थ आइटम भयो। टेन्थ आइटम फेरि काउन्ट गर्ने 1 2, त्यही भएर मिलाउने भनेको क्या, एरेन्ज गऱ्यो भने चाहिँ ठ्याक्कै हामीले एन्सर फाइन्ड गर्न सकिहाल्छौँ। 1 2 3 4 5 6 7 8 9 10, टेनमा कति छ? 545 छ, 545 हो, प्लस 0.5 छँदैछ। अब 545 पछाडि इलेभेन्थ आइटम चाहिन्छ हामीलाई, 562 माइनस टेन्थ आइटम भनेको 545, 562 माइनस 545। अब यसमा यो घटाउने कति हुन्छ त? 17 हुन्छ। 17 इन्टु 0.5 भनेको 8.5 भयो, अनि 545 प्लस 8.5 चाहिँ 553.5 हुँदो रहेछ। फेरि अब हाम्रो एक्स स्मलेस्ट लार्जेस्ट भयो, Q1 भयो, Q3 भयो। अब मिडियन पनि चाहियो, मिडियन पनि निकालिदिने। अहिले चाहिँ हामीले जता जता गरेर एन्सर निकाल्दा पनि हुन्छ, तर भरे लेख्ने बेला चाहिँ फेरि 5 नम्बर समरीको सुरुदेखिको लेख्नुपर्छ ल। सुरु भनेको पहिला एक्स स्मलेस्ट हुन्छ, त्यस पछाडि अर्को भनेको हाम्रो Q1 हुन्छ, अनि त्यस पछाडि मिडियन हुन्छ, अनि Q3 हुन्छ र एक्स लार्जेस्ट हुन्छ। यहाँनिर मैले तपाईँलाई भनिदिएको पनि छु। पहिला हामी मिडियनको हेरौँ। मिडियनको formula n plus 1 upon 2 item, 13 plus 1 upon 2 भनेको सेभेन्थ आइटम पऱ्यो हो, 14 डिभाइडेड 2 भनेको 7 पऱ्यो। अब हामीले काउन्ट गरेर ठ्याक्कै 7मा गएर छोडिदिइहाल्छौँ। 1 2 3 4 5 6 7, 400 कति छ त? 50, 451 है त। यही तलपट्टि आएर 451 भनेको छ। अब तल लास्टमा चाहिँ hence the 5 number summary is भन्ने एक्स स्मलेस्ट लेख्ने सुरुमा 264, Q1 लेख्ने 307.5, median 451, Q3 553.5 र लार्जेस्ट 1049। यसरी सल्भ हुन्छ। अब बक्स एन्ड विस्कर प्लट, यो बक्स एन्ड विस्कर प्लट बनाउन गाह्रो छैन। यो प्लट गर्ने हो, कुनलाई प्लट गर्ने भन्दाखेरि यही 5 नम्बर समरीलाई प्लट गर्ने हो। अब यिनै सिरियल्ली राख्ने हो भनेपछि तपाईँको सबैभन्दा सानो 264बाट हुनु पऱ्यो र स्टार्ट यहाँनिर यो लाइन चाहिँ है, र 1049सम्म जानु पऱ्यो। यहाँ चाहिँ सुरु चाहिँ तपाईँले यो सुरुको टाइम लाइन चाहिँ जति पनि बनाउन सक्नुहुन्छ, भरे माथि बनिने चित्र चाहिँ एक्स स्मलेस्ट भएर एक्स लार्जेस्टभन्दा बाहिर जानु हुँदैन। त्यस कारणले अहिले चाहिँ हामीले 0देखि 1200सम्म गऱ्यौँ, अलिकति डाटा ठुलै होस् भनेर। अझै मैले त यो ग्यापहरू सानो बनाएको छु, तपाईँले ठुलो बनाएर अलिकति यति जतिको बनाउनु भयो भने चाहिँ फ्रेममा अटाएर यति जतिको बनाउनु भयो भने तपाईँको के हुन्छ त, अझै बेटर प्रेजेन्टेसन हुन्छ। र यो डाटाहरूलाई अलिकति यो जुन प्लट गर्नेलाई अलिकति माथितिर, अब मैले त यो 2 लाइनमा मात्रै गरेको छु, तपाईँले 3 लाइन 4 लाइन गरेर युज गर्नुभयो भने अलिकति ठुलो देखिन्छ हाम्रो बक्स एन्ड विस्कर प्लट, अनि त्यसले गर्दा अझै क्लियरली तपाईँले प्रेजेन्ट गर्न पाउनुहुन्छ। अब एक्स स्मलेस्ट भनेको हाम्रो कति थियो अरे? 264 थियो। अब यहाँ ठ्याक्कै त हाम्रो थाहा हुँदैन यो होइन, ग्राफ होइन, त्यस कारणले गर्दा अलमोस्ट 250 यहाँनिर पर्छ भने 64 लगभग यहाँनिर पर्ला भनेर यहाँनिर लगाइयो। यहाँ पोइन्ट मात्रै लगाइदिने है, पहिला चाहिँ पोइन्ट मात्रै लगाइदिने। त्यस पछाडि मिडियनको क्यु वानको पोइन्ट कति छ? 300, 7.5, 300, यहाँ 7.5 भनेपछि यहाँनिर यसो पोइन्ट लाउने। त्यस पछाडि मिडियन कति छ? 451, 450को बिचमा 51 लगाइदिने। अनि त्यस पछाडि 553.5 छ, 50देखि अलिकति परतिर 53.5 हो, यहाँ पनि पोइन्ट लगाइदिने। अनि त्यस पछाडि लास्टको एक्स लार्जेस्टमा 1049मा पनि पोइन्ट लगाउने। अब तपाईँले जोड्दाखेरि चाहिँ स्मलेस्टबाट एउटा लाइन तान्ने क्यु वानसम्म, क्यु वानबाट बक्स बनाउनुपर्छ क्यु थ्रीसम्मको लागि। अनि यहाँ मिडियनको लागि पनि अघि पोइन्ट लाउनु भएको थियो, त्यसलाई चिरिदिने, अनि चिरेर फेरि उता जाने, अनि यहाँबाट फेरि एक्स लार्जेस्टसम्मको ड्र गर्ने। अब यो त हामीले क्लियरली देखेका छौँ कि यतापट्टिको लामो छ यो होइन लाइन, त्यस कारणले गर्दा यो यता भनेको कति हो, कता हो, राइट हो, राइट स्क्युड भएको रहेछ भनेर चाहिँ हामीले बुझ्छौँ। Yes, the data are skewed, data चाहिँ स्क्युड भएको छ। Since the length of right whisker, यो विस्करको पनि यसलाई चाहिँ विस्कर भन्छ क्या, विस्करलाई चाहिँ राइट विस्करको चाहिँ डाटाहरू के भएको छ त भन्दाखेरि larger than length of left whisker, left विस्करको भन्दा के अरे राइट विस्करको डाटा चाहिँ अथवा लेन्थ चाहिँ के छ त लामो छ। त्यस कारणले गर्दाखेरि so the given distribution is positively skewed अथवा राइट स्क्युड भनेर हामीले भन्न सक्छौँ। यसरी हामीले यसलाई सल्भ गर्ने हो 5 नम्बर समरीलाई। अब यो 5 नम्बर समरीको चाहिँ हामीले हेर्छौँ भने अब यो त इन्डिभिजुअल सिरिज भयो। अब डिस्क्रिट सिरिज अथवा कन्टिन्युस सिरिज, अब डिस्क्रिटको त सायदै नसोध्ला, कन्टिन्युसको चाहिँ एउटा सोधेको छ, त्यो कन्टिन्युस सिरिजको पनि हामी सोल्युसन गरेर हेरौँ। ल, यो कन्टिन्युस सिरिजमा सोधेको क्वेसनको लागि चाहिँ हामीले 2076को मोडल क्वेसन सेट एमा गयौँ। 2076 मोडल क्वेसन सेट एमा चाहिँ तपाईँलाई कन्टिन्युस सिरिजबाट सोधेको छ है त। हेर्नु त, list out the 5 number summary and prepare box and whisker plot from the following information, also comment the nature of the frequency distribution भनेको छ। त्यो नेचर अफ फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको लागि हामीले बक्स एन्ड विस्करलाई प्लट गर्छौँ र प्लट गरिसकेपछि हामीले सजिलैसँगले भन्न सक्छौँ। अब हेर्नु त, साइज, क्लास साइज भनेर 20 30, 30 40, 40 50 गर्दै गर्दै 70 टु 80सम्म दिएको छ र फ्रिक्वेन्सी भनेर पनि तपाईँलाई दिएको छ इन्फर्मेसन। अब योबाट चाहिँ हामीले कसरी गर्ने, इन्डिभिजुअलमा त हामीले फर्स्टमा डाटा एरेन्ज गर्ने रहेछौँ, अनि त्यस पछाडि डाटा एरेन्ज गरेर सबैभन्दा सानोलाई स्मलेस्ट, सबैभन्दा ठुलोलाई लार्जेस्ट भनिहाल्यौँ, बिचका भ्यालुहरू सरसर्ती निकाल्छौँ, सकिहाल्थ्यो। अब यसमा चाहिँ के गर्ने भन्दाखेरि हामीले टेबल बनाउनै पर्ने हुन्छ। टेबल बनाइदिने, हेर्नु त, ल टेबल पनि बनायौँ। टेबल बनाउँदा के केलाई चाहिँ युज गर्ने त अब भन्दाखेरि हाम्रो अरू बेला हामी कन्टिन्युस सिरिजमा हामीले क्यु वान क्यु थ्री निकाल्नको लागि सिएफ निकाल्थ्यौँ, सिएफ पनि निकाल्नु पर्यो र मिड भ्यालु निकालिदिने। किन मिड भ्यालु निकाल्ने भन्दाखेरि एक्स स्मलेस्ट र एक्स लार्जेस्टको लागि हामीलाई मिड भ्यालुबाट हेर्नुपर्ने हुन्छ है। त्यस कारणले मिड भ्यालु निकालेर हामी हेर्न सक्छौँ अथवा त्यसलाई सल्भ गर्न सक्छौँ। त्यस कारणले क्लास साइज क्वेसनमा दिएकै छ, फ्रिक्वेन्सी पनि दिएकै छ र सिएफ पनि दिए, हामीले सिएफ चाहिँ निकाल्ने हो। यो फ्रिक्वेन्सीलाई नै हामीले हेरेर निकाल्छौँ। जस्तो 10मा सुरुमा कुनै पनि इनिसियल भ्यालु एड भएको हुँदैन, 10 भइहाल्यो। 10मा 12 जोडिन्छ 22, 22मा 25 जोडिन्छ 47, 47 प्लस 35 82, 82 प्लस 40 122 र 122 प्लस 50ले 172 भयो, n equal to 172। Mid value निकाल्नको लागि यो क्लास दसले बढिरहेछ, सुरुको निकालेर अरू दस बढाउँदा हुन्छ। जस्तो 20 प्लस 30ले 50 भयो, 50 भागा 2 भनेको कति भयो त 25, 25 35 45 55 65 75 यसरी आयो। अब स्मलेस्ट र लार्जेस्ट हामी सजिलै भन्न सक्छौँ। जस्तो स्मलेस्ट भनेको 25 र लार्जेस्ट भनेको 75 भनेर हामीले भनिदिन सक्छौँ। ल, यो 25 भयो र यो 75 भयो। अथवा तपाईँले चाहिँ यो कन्टिन्युस सिरिजमा दिएको बेलामा चाहिँ सबैभन्दा सुरुमा तपाईँको कहाँबाट स्टार्ट भएको छ त्यो क्लासको स्मलेस्ट र लास्टकोलाई लार्जेस्ट भन्न पनि सक्नुहुन्छ है त, लास्टकोलाई लार्जेस्ट भन्न पनि सक्नुहुन्छ। तर हामीले म्याक्सिमम् चाहिँ यसैलाई नै युज गरेर मिड भ्यालुलाई युज गरेर नै एक्स स्मलेस्ट र एक्स लार्जेस्ट भन्ने गरेका छौँ। हेर्नु त, त्यही भएर मैले एन्सर दुइटै लेखिदिएको छु, एउटा 25 75 र 20 80, ठिक छ। ल, यो भइसकिसकेपछि तपाईँले अब के गर्नु पर्यो त क्यु वान मिडियन र क्यु थ्री निकाल्नुपर्ने हुन्छ। यसको लागि मैले सरसर्ती भनिदिन्छु, उस्तै उस्तै प्याटर्नको हुन्छ। हामीले जस्तो अब यो कन्टिन्युस सिरिज भएको कारणले Q one equal to N plus N, sorry N by four हुन्छ है, यसमा एन प्लस वान हुँदैन। अब यहाँनिर चाहिँ डाटा डिस्क्रिट सिरिजमा थियो भने capital N plus one upon four हुन्थ्यो, तर डाटा अहिले कन्टिन्युसमा छ र क्वेसन तपाईँलाई सोद्धाखेरि कन्टिन्युसमै सोध्छ, त्यही भएर एन बाई फोर भयो। अर्को स्मलमा जस्तो इन्डिभिजुअलमा चाहिँ स्मल एन प्लस वान अपन फोर्थ हुन्थ्यो है, यो कुरा बुझ्ने। अब अहिले चाहिँ एन बाई फोर हुन्छ, 172 बाई फोर भनेको 43 आइटम हुँदो रहेछ। 43 अब हामीले सिएफमा हेर्नु पऱ्यो, यो त तपाईँलाई थाहा छ, सिएफमा हेर्ने, सिएफमा हेर्दा 43 कहाँ पर्छ, 43 एक्ज्याक्ट आएन भने त्योभन्दा ठुलो हेर्ने, 47, त्यो भनेको 40 टु 50मा पऱ्यो। लोवर लिमिट भनेको 40 भयो। अनि त्यस पछाडि एन बाई फोर भनेको 43 आइटम भयो होइन, 43 आइटम। त्यस पछाडि सिएफ भनेको त्योभन्दा माथिल्लो हेरिन्छ, 22 भयो। एफ भनेको यसैको सिधा 25 भयो र हाइट भनेको चाहिँ 40 टु 50को ग्याप भनेको 10 छ। त्यही भ्यालुहरू राखेर तपाईँले Q1 निकाल्नुहुन्छ। मैले यसलाई डिटेलमा भनिनँ किनभने हामीले मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा कम्प्लिटली यसलाई पढिसकेका छौँ, त्यही भएर मैले भनिनँ है। 48.4 भयो फर्मुला यो लगाएर। त्यस्तै गरेर मिडियनको हेर्नु, एन बाई टू हुन्छ भनेपछि 172 बाई टू भनेको 86 भयो। 86 आइटम हेर्ने, अब यहाँ एक्ज्याक्ट भेटिन्छ त सिएफमा 86? 86 भेटिएन भने त्योभन्दा ठुलो हेर्ने हो, 122, त्योभन्दा ठुलो। अब 82 छ, 82बाट 82 भनेको 86भन्दा सानो भयो, ठुलो हेर्नु पऱ्यो, त्यही भएर 122 भयो। यसको सिधा हेर्ने, 60देखि 70मा पऱ्यो। 60देखि 70मा परेपछि लोवर लिमिट 60 भयो अनि एन बाई टू भनेको 86 भइहाल्यो। सिएफ भनेको मासतिरको हेरिन्छ जहिले पनि, त्यो जुनमा क्लासमा परेको छ त्योभन्दा मासतिरको क्लासको भनेको 82 चाहिँ हाम्रो सिएफ भयो। एफ भनेको यही 40 भइहाल्यो र हाइट भनेको 60देखि 70को ग्याप भनेको 10। अब यही इन्फर्मेसन यहाँनिर छ, हेर्न सक्नुहुन्छ। 60, 86, त्यो सिएफ भनेको 100 कति थियो त? 22 थियो, त्योभन्दा मासतिरको 82। एफ भनेको फ्रिक्वेन्सी 40 भयो अनि त्यसपछि हाइट भनेको 10 भयो। यसलाई पनि सल्भ गर्ने, कति आउँदो रहेछ? 61 आउँदो रहेछ मिडियन। यो 48.4, यो 61 आयो। अब Q3 पनि निकालिदिने, एक्स स्मलेस्ट र लार्जेस्ट भइहाल्यो। अब Q3 निकालेपछि त काम सकिहाल्यो है त। Q3को लागि पनि three N upon four, 129 item। 129 भनेको अब यसमा पनि परेन, यो हेर्नु पऱ्यो किनभने 122भन्दा ठुलो हो 129, त्यही भएर 129भन्दा केही ठुलो अथवा यही छ अहिले चाहिँ 172। यसको सिधाको हेर्ने, 70देखि 80मा पऱ्यो, यहाँ 70देखि 80मा पऱ्यो भनेर हामीले यहाँ भनेका छौँ। अब लोवर लिमिट 70 भइहाल्यो। त्यस पछाडि N by three N upon four भनेको 129 भयो। सिएफ भनेको यसैको सिधाको मासतिरको भ्यालु हेरिन्छ 122, एफ भनेको यसैको सिधा 50 भयो र हाइट भनेको चाहिँ 10 भयो। यसलाई पनि सल्भ गरिदिने, गर्दाखेरि कति भयो? 71.4 भनेर आयो है त। अब त्यस पछाडि construction of whisker box plot भनेर हामीले भन्छौँ, कन्स्ट्रक्सन गरिदिने। अब हेर्नु त, मैले यहाँ 0देखि 80सम्म राखेँ अथवा 10देखि 80सम्म राखेँ भन्दा पनि भयो। तपाईँले त्यहाँ ठ्याक्क यहाँको ग्याप हेरेर राख्नु पऱ्यो है, यो हेर्ने अनि राख्ने। जस्तो यहाँ सुरुमा हाम्रो कति थियो त? एक्स स्मलेस्ट भनेको चाहिँ 25 थियो र लार्जेस्ट भनेको 75 थियो। 25देखि 75सम्म जाने हो। त्यस पछाडि त्यही भएर 10 10को ग्याप बढाउँदै गयो भने मिल्ने रहेछ। यहाँ 48 छ, यहाँ 61 छ 60को छेउमा, 71 भनेको एक 70को छेउमा, उता 25 छ, उता लास्टमा 75 छ भनेपछि ठ्याक्क मिल्छ 10 10को राख्दाखेरि, ठिक छ। त्यही भएर चाहिँ तपाईँले अब यो हेर्नु पऱ्यो। जस्तो अब यहाँनिर हामीले कसरी हेर्नु त भन्दाखेरि यहाँनिर भ्यालु पनि राखिदिँदा चाहिँ सजिलो हुन्थ्यो। जस्तो 5 नम्बर समरीको फर्स्टमा भनेको 25 छ, यो भनेको स्मलेस्ट भयो। त्यस पछाडि अर्को भनेको Q1 चाहियो 48.4, अनि त्यस पछाडि Q2 अथवा Q2 भनेकै मिडियन हो, मिडियन भनेको 61 छ। त्यस पछाडि 71.4 भनेको यो Q3 भयो र लास्टको एक्स लार्जेस्ट भनेको चाहिँ 75 छ। ल अब चाहिँ प्लट गर्ने हो। 25 भनेको 20 टु 30को बिचमा पऱ्यो, यहाँनिर एउटा पोइन्ट लगाइदिने। त्यस पछाडि अर्को कति छ? 48.4 छ, 40 50 यहाँनिर छेउछाउमा पऱ्यो, 50को छेउछाउमा पऱ्यो, यहाँनिर एउटा पोइन्ट लगाइदिने, पोइन्ट मात्रै लगाइदिने, ड्र अहिले नगर्ने। अनि त्यस पछाडि अर्को कति छ? 61 छ, 60कै छेउमा, यहाँ पनि एउटा ड्र पोइन्ट लगाइदिने, ड्र नगर्ने। 71.4 भनेको 70को छेउमा, 71.4 यहाँ पनि ड्र गर्ने, पोइन्ट लगाइदिने। र 75 भनेको यहाँ बिचमा, यो बिचमा हुन्थ्यो, मैले अलिकति उता गरेको रहेछु, केही भएन, यहाँनिर एउटा पोइन्ट लगाइदिने। अब जोड्ने, यहाँदेखि Q1सम्म जोड्ने हो, मैले यसलाई डबल लाइन गरेँ है। अनि त्यस पछाडि Q1बाट चाहिँ एउटा बक्स बनाउने, बक्स बनाइदिने कहाँसम्मको? Q3सम्मको। ल यसरी एउटा बक्स बन्यो। अब जहाँनिर अघि हामीले मिडियन भनेर काटेका छौँ त्यसलाई यसरी धर्को तानिदिने, बिचमा धर्को तानिदिने र यहाँदेखि यतासम्म पनि जाने। ल यहाँदेखि यता पनि गयो। अब हेर्नु त यहाँनिरको यताको विस्कर लामो छ कि यताको विस्कर लामो छ त भन्दाखेरि यताको विस्कर लामो छ। यो भनेको राइट ह्यान्ड साइड भयो, यतापट्टि लेफ्ट ह्यान्ड साइड भयो। भनेपछि डाटाहरू चाहिँ के भएको रहेछन् त? लेफ्ट साइडमा चाहिँ रहेछ नि। Length of whisker is longer, the length of whisker is longer in left side. Left साइडमा भएको लेन्थ, विस्करको लेन्थ चाहिँ लामो छ as compare to right side, होइन? राइट साइडको तुलनामा लेफ्ट साइडको लामो छ। So the given distribution is negatively skewed अथवा लेफ्ट स्क्युड भनेर हामीले यसलाई सल्भ गर्छौँ। र यो क्लासमा चाहिँ हामीले तपाईँहरूलाई यो 5 नम्बर समरीबाट चाहिँ इन्डिभिजुअल सिरिजको र कन्टिन्युस सिरिजको दुइटै प्याटर्न चाहिँ तपाईँहरूमा राख्यौँ। कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि क्लिक गर्न नभुल्नुहोला। र यस्तै नयाँ नयाँ भिडियोहरू प्राप्त गर्नको लागि चाहिँ हाम्रो च्यानलमा जोडिनु होला। हामीले धेरै अपलोड गर्छौँ, त्यही भएर नोटिफिकेसन नआउन सक्छ। च्यानलमा जोडिनु भयो भने तपाईँले सजिलैसँगले नोटिफिकेसन मार्फत प्राप्त गर्नुहुन्छ र आफ्नो साथीहरूलाई पनि धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला। हस्, thank you.